नमस्कार, डिस्ट्रिक्ट डायरीका साथमा म कमला। सुरुमा निर्वाचन विशेष। सुनसरीको निर्वाचन क्षेत्र नम्बर 3 को मतगणना स्थगित भएको छ। 9वटा मतपत्र बदर भएपछि वाम गठबन्धनका तर्फका प्रतिनिधिले विरोध जनाएपछि स्थगित भएको हो। ती मतपत्र च्यात्नुपर्ने माग सहित खसालिएको भन्दै बदर गरिएका थिए। निर्वाचन विशेष समाचार पछि डिस्ट्रिक्ट डायरी अब विस्तारमा। प्रतिनिधि र प्रदेश सभा निर्वाचनको पछिल्लो मत परिणाम अनुसार वाम गठबन्धनलाई प्रत्यक्षतर्फ 2/3 मत प्राप्त भएको छ। पहिलो र दोस्रो चरणमा निर्वाचन भएका 165 प्रतिनिधि सभा सदस्य मध्ये 146 स्थानको अन्तिम परिणाम सार्वजनिक हुँदा एमाले हालसम्म 74 र माओवादी केन्द्रले 31 स्थानमा जित हात पारेको छ। कंग्रेसले 18 र अन्य उम्मेद्वार 23 स्थानमा विजयी भएका छन्। प्रतिनिधि सभा अन्तर्गत गणना भइरहेका क्षेत्रमध्ये एमाले 8 स्थानमा अगाडि छ। माओवादी केन्द्र 3, नेपाली कंग्रेस 3 र अन्य उम्मेद्वार 5 स्थानमा अगाडि छन्। यस्तै 330 प्रदेशसभा अन्तर्गत 285 स्थानको अन्तिम परिणाम सार्वजनिक हुँदा एमाले 147 स्थानमा जित निकालेको छ। माओवादी केन्द्र 63, कंग्रेस 37 र अन्य उम्मेद्वार 38 स्थानमा अगाडि छ। माओवादी केन्द्र 10 र नेपाली कंग्रेस 6 स्थानमा अगाडि छ। प्रदेशसभाका 7 स्थानमा अन्य दलका उम्मेद्वारले अग्रता बनाएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल चितवन 3बाट निर्वाचित हुनुभएको छ। राप्रपा प्रजातन्त्रीका महामन्त्री विक्रम पाण्डेलाई 9000 मतान्तरले हराउँदै दाहाल निर्वाचित हुनुभएको हो। दाहालले 48,269 मत पाउँदा पाण्डेले 38,942 मत प्राप्त गर्नुभयो। दाहाल 2064 सालको संविधान सभामा काठमाडौँ 10 र रोल्पा 2बाट निर्वाचित हुनुभएको थियो। 2070 सालमा सिराहा 5बाट जित्नु भएको थियो। डिस्ट्रिक्ट डायरीमा अब ब्रेकपछि अब बाँकी प्रसंग। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन अन्तर्गत समानुपातिक तर्फ पनि नेकपा एमाले अगाडि देखिएको छ। निर्वाचन आयोगले पछिल्लो पटक सार्वजनिक गरेको नतिजा अनुसार एमाले 3,66,911, नेपाली कंग्रेसले 3,58,886 र माओवादी केन्द्रले 1,76,305 मत पाएका छन्। चौथोमा राष्ट्रिय जनता पार्टी नेपाल र पाँचौंमा विवेकशील साझा पार्टी छन्। राजपाको 25,030 र विवेकशील साझाको 18,238 मत छ। प्रदेश सभातर्फ 1 नम्बर प्रदेशमा एमाले पहिलो, कंग्रेस दोस्रो, माओवादी केन्द्र तेस्रो। प्रदेश नम्बर 2मा राजपा पहिलो, कंग्रेस दोस्रो र एमाले तेस्रो देखिएका छन्। त्यसैगरी प्रदेश नम्बर 3मा एमाले पहिलो, कंग्रेस दोस्रो, माओवादी केन्द्र तेस्रो। प्रदेश नम्बर 4मा कंग्रेस पहिलो, एमाले दोस्रो र माओवादी केन्द्र तेस्रोमा छन्। प्रदेश नम्बर 5मा माओवादी केन्द्र पहिलो, एमाले दोस्रो तथा कंग्रेस तेस्रो। प्रदेश नम्बर 6मा माओवादी केन्द्र पहिलो, कंग्रेस दोस्रो र एमाले तेस्रो छन्। प्रदेश नम्बर 7मा कंग्रेस पहिलो, एमाले दोस्रो र माओवादी केन्द्र तेस्रो स्थानमा छन्। स्याङ्जामा लामो समयसम्मको विवाद अन्त्य भएपछि गए रातिबाट मतगणना जारी छ। गत बिहिबार मतदान सम्पन्न भए पनि विवादका कारण मतगणना सुरु हुन सकेको थिएन। हालसम्मको नतिजामा 2 प्रतिनिधि क्षेत्र र 4 प्रदेश क्षेत्रमा मात्रै वाम गठबन्धन अगाडि छ। हवस् त यिनै प्रसंग सहित डिस्ट्रिक्ट डायरी अहिलेलाई यही सकिन्छ। 2 बजे इन्टरनेसनल डायरीका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि कमला बिदा हुन्छु। नमस्कार।